नमस्ते। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपालमा कसैलाई मतलब बिना आरोप लगाउँदा के हुन्छ त, कस्तो कानुनी व्यवस्था छ? सामाजिक सञ्जालदेखि लिएर चिया पसलसम्म यस्ता कुरा कति सुनिन्छन् है। हामीसँग केही कानुनी स्रोतहरू छन्, जस्तै फौजदारी संहिता अनि विद्युतीय कारोबार ऐन। आज यिनै कानुनहरूलाई अलिक केलाएर हेरौँ न त, के भन्छन् यिनले अनि परिणाम के हुन सक्छ।
हो, यो विषय अहिले झनै सान्दर्भिक छ। जताततै यस्तै सुनिन्छ। आज हामी यही हेर्नेछौँ, कानुनले कसरी बिना तथ्य कसैको बदनाम गर्ने कामलाई कसरी सम्बोधन गर्छ। व्यक्तिको इज्जत मात्रै होइन, कहिलेकाहीँ त समाजमै पर्ने असरलाई पनि कानुनले कसरी हेर्छ त्यो बुझ्न जरुरी छ नि।
त्यसो भए सबैभन्दा पहिले मानहानिबाटै सुरु गरौँ न है। डिफेमेसन भन्छन् नि। फौजदारी संहिता 2074को धारा 305ले त कसैको बेइज्जत गर्ने, मतलब प्रतिष्ठा घटाउने नियतले झुटा कुरा फैलाउनुलाई अपराध मानेको छ, होइन त? यसमा के कुरा मुख्य हुन्छ होला?
बिल्कुल। यहाँ तपाईँले भने जस्तै दुईवटा कुरा एकदम महत्त्वपूर्ण छन्। पहिलो, त्यो भनिएको कुरा झुटो हुनुपर्यो, तथ्यहीन हुनुपर्यो र दोस्रो, त्यो फैलाउने व्यक्तिको नियत नै अर्काको प्रतिष्ठा घटाउने, बदनाम गर्ने हुनुपर्यो।
ए, नियत पनि चाहियो?
हो, नियत। यो प्रमाणित भयो भने कानुनले यसलाई गम्भीर रूपमा लिन्छ। सजाय पनि खै सामान्य त छैन, 3 वर्षसम्म कैद अनि 30,000 रुपियाँसम्म जरिवाना पनि हुन सक्छ। यसले के देखाउँछ भने व्यक्तिको सामाजिक प्रतिष्ठालाई कानुनले कति महत्त्व दिएको छ भन्ने कुरा। तर व्यवहारमा यो नियत प्रमाणित गर्न चाहिँ कहिलेकाहीँ अलि जटिल हुन्छ।
हो त नि, नियत कसरी नाप्ने, त्यो त गाह्रै होला। तर आजकल त यस्ता कुराहरू मुखले भन्दा पनि फेसबुक, टिकटक यस्ता अनलाइन माध्यमबाट आगो जसरी फैलिन्छन् नि। यसलाई चाहिँ कानुनले कसरी हेर्छ? के यसमा फरक प्रावधान छ कि उही हो?
एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। हो, जब यस्ता कुरा डिजिटल माध्यम मतलब इन्टरनेट, सामाजिक सञ्जालबाट फैलिन्छन् तब यो साइबर अपराधको दायरामा पर्न सक्छ। हाम्रो विद्युतीय कारोबार ऐन 2063को दफा 47ले यस्ता गतिविधिलाई नियमन गर्छ। यसमा अश्लील सामग्री मात्र होइन, अरूलाई अपमान गर्ने, धम्क्याउने, समाजमा भ्रम फैलाउने वा गलत सूचना प्रवाह गर्ने त्यस्ता सबै कार्यहरू पर्छन्।
ए,
र यहाँ सजाय चाहिँ मानहानीभन्दा कडा छ।
हो र? कति छ?
5 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना।
ओहो, 5 वर्ष अनि 1 लाख। अनलाइनमा झन् कडा रहेछ त।
हो नि।
यो किन होला? सायद अनलाइनमा छिटो फैलिने भएर, धेरै मान्छेमा पुग्ने भएर हो कि?
हो, तपाईँले ठिक भन्नुभयो। धेरै हदसम्म त्यही हो। डिजिटल प्लेटफर्मको पहुँच, त्यसको प्रभाव निकै ठूलो र एकदमै छिटो हुन्छ नि त। एउटा गलत सूचनाले मतलब क्षणभरमै ठूलो क्षति पुर्याउन सक्छ। त्यसैले कानुनले यसलाई अलि बढी गम्भीरतापूर्वक लिएको देखिन्छ। तर यसमा पनि एउटा बहस छ है फेरि, अभिव्यक्ति स्वतन्त्रता र यस्ता कडा कानुनबीच कसरी सन्तुलन कायम राख्ने भन्ने कुरा।
हो, त्यो त छँदैछ। यो त भयो व्यक्तिको कुरा, तर कहिलेकाहीँ यस्ता आधारहीन आरोपहरूले व्यक्तिलाई मात्र नभएर पुरै समाजमै असर पार्न सक्छ नि। जस्तै जात जाति वा धर्मको नाममा मनमुटाव फैलाउने किसिमका कुराहरू आए भने नि, त्यस्तो बेला के हुन्छ?
हो, त्यो त झनै खतरनाक अवस्था हो। जब कुनै अभिव्यक्तिले सामाजिक सद्भाव भड्काउने, विभिन्न समूहबीच द्वेष फैलाउने जस्तो काम गर्छ, त्यसलाई कानुनले सार्वजनिक शान्ति विरुद्धको कसुर मान्छ। फौजदारी संहिताकै दफा 82 र 83 मा यसबारे व्यवस्था छ।
ए, त्यसैमा छ?
हो, यस्तो कार्य गर्नेलाई चाहिँ 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै हुन सक्छ। यसले के देखाउँछ भने कानुनले व्यक्तिको अधिकारसँगै सामाजिक स्थायित्व, त्यो सद्भावलाई पनि उत्तिकै महत्त्व दिन्छ।
भनेपछि कुरा त प्रष्टै रहेछ, चाहे बोलेर होस्, लेखेर होस् या अनलाइनमा सेयर गरेर। के रे, यदि कसैले बिना प्रमाण खराब नियतले अरूको बदनाम गर्छ वा समाजमा भाँडभैलो मचाउन खोज्छ भने ऊ कानुनी कारबाहीको भागीदार बन्न सक्छ। अनि पीडितले उजुरी कहाँ गर्ने त? प्रहरीमा?
सारमा भन्दा हो, तपाईँले भने जस्तै हो।
तथ्य र प्रमाण बिना कसैको चरित्र हत्या गर्ने वा सामाजिक सद्भाव बिगार्ने नियतले गरिने कुनै पनि प्रचार प्रसार गैरकानूनी हो। यस्तो कार्यबाट पीडित हुने व्यक्तिले सामान्य मानहानीको लागि नजिकको प्रहरी कार्यालयमा उजुरी दिन सक्छन् र यदि यो अनलाइन मार्फत भएको हो भने नेपाल प्रहरीको साइबर ब्युरो छ, त्यहाँ उजुरी दिन सकिन्छ। कानुनले बाटो त दिएको छ, तर फेरि त्यसको प्रयोग र प्रभावकारिता कस्तो हुन्छ भन्ने अलि फरक कुरा हो।
आजको यो छलफलबाट नेपालमा आधारहीन आरोप र त्यससँग जोडिएका कानुनी पक्षहरूबारे धेरै कुरा प्रष्ट भयो जस्तो लाग्यो। मानहानी अनि साइबर अपराध र सार्वजनिक शान्ति विरुद्धका कार्यहरूमा कस्ता कस्ता सजाय रहेछन् भन्ने पनि थाहा पायौं।
हो, कानुनहरू छन्, सजायको व्यवस्था पनि छ, तर अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ जस्तो लाग्यो मलाई।
हुन्छ, भन्नुहोस् न।
हामी आफ्नो कुरा राख्ने, मतलब अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्ने क्रममा अरूलाई हानि नपुर्याउने र आफूले फैलाएको सूचना सत्य हो कि होइन भनेर जाँच्ने जिम्मेवारीलाई कसरी सन्तुलनमा राख्न सक्छौँ होला, खास गरी यो डिजिटल युगमा जहाँ एउटा क्लिकले सूचना संसारभर पुग्छ। यो हामी सबैले सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।